देखिए गाइस, पाँचथरको यो फालेलुङबाट चाहिँ यस्तो हिमालहरू देख्नु। हेलो गुड मर्निङ गाइस, आज हामी चाहिँ पाँचथर फालेलुङको फालोटसम्मको यात्रामा छौँ। तीन सिमाना घुम्नु हामी जाँदै हेरेको। कस्तो छ त अनि वेदरले पो आज साथ दिला जस्तो छैन, पुरै धुम्म धुम्म छ यस्तो।
हेलो,
हामी त बिहानै हिँडेको, घाम लागिरहेको छ यता। वेदर हेर आकाशमा धुम्म होला जस्तो छ आज। हामी दुईजना मात्रै भयो आज चाहिँ, धेरैजना आउने कोसिस गरेको कोही नजाने।
यहाँ जस्तो हुनु पऱ्यो, त्यो डाँडा जस्तै हुनु पऱ्यो, कस्तो दामी पर
कुन चाहिँ हिमाल देखिरहेको छ यहाँ,
अर्को यता योभन्दा यो सफा छ नि उता
क्यामेराले नभ्याउने रहेछ।
माथिदेखि देख्छ नि टक्क। जाँदा त राम्रो सफा थियो,
सफा न सफा थियो, कालो न कालो पुरै। बिहानै हिँडेको मान्छे घुम्दै आउँदा आउँदा ढिलो भयो क्या। हिमालहरू देखिरहेको छ यहाँ।
केही छैन गाइज, र पनि हामी एकदम राम्रो राम्रो ठाउँ देखाउनेछौँ। यात्रा सुरु भइरहेछ अहिलेसम्म। योभन्दा केही माथि पुगेर अझै राम्रो राम्रो ठाउँ छ, त्यो देखाउन हामी आज सफल हुन्छौँ भन्ने आशा लागेको छ।
तर मलाई चाहिँ यो वेदरहरूदेखि यो बादलहरूदेखि नै मलाई डर लागिरहेको छ कि कहाँ चाहिँ यो असिना आउला जस्तो छ आज। धुम्म न धुम्म भइरहेछ, यस्तो क्लियर थियो कि। हौ तलदेखि हामी आएको, सास पनि लास्टै बढिरहेछ। मौसमै आज ठिक भएन कि, यस्तो देखिरहेछ पुरै जाडो भयो गाइस। के ल्याउने अरे? हाम्रो कुन चाहिँ सुटिङ छ अरे? हो भाइ,
अब माथि गएर थाहा हुन्छ त्यो सुटिङ चाहिँ कस्तो अवस्थामा पुग्छ, यो अवस्थाको सुटिङ फाल्टै हुन्छ।
यदि वेदर राम्रो भयो भने बबाल सुटिङ हुन्छ आज। उकालो बाटो हिँड्दा हिँड्दा थाक्यो यार,
अब सुटिङ नहुन पनि सक्छ।
तर गर्नै पर्छ आज चाहिँ।
हामी अलिअलि सुटिङ चाहिँ गर्छौँ,
क्या बबाल छ सिन रुखहरू कस्तो भालु जङ्गलभित्र एउटा भालु निस्क्यो त के गर्छस्,
के गर्ने र,
भाग्छस्?
भाग्नु पऱ्यो नि। यो चाहिँ गाई सबै बान्टेको रुख है, यहाँ बान्टे पनि फलेको होला, तर अहिले सकिसक्यो बदलहरूले। यहाँ बान्टे पनि छ है गाई, यो बान्टे है,
खोइ यसलाई फुटाएर खानुपर्छ होइन?
यसलाई फुटाएर खानै मिल्छ, भित्र यसको दाना हुन्छ, यसको दामी हुन्छ यो बान्टेको दाना। खतरा डाइट पाउँछ यसले,
के को डाइट पाउँछ त नि?
डाइट भनेको जस्तै एनर्जी आउँछ क्या।
कस्तो जङ्गल थर्किरहेछ पुरै।
आज हामीसँग धेरै भएन, यो मात्र दुईवटा स्यालहरू मात्र छौँ जङ्गलमा।
स्यालहरू भन्दा कहाँ हामी स्याल हो त हौ नि, होइन नि यार।
अझै माथि माथि अझै ठुलो जङ्गल पुग्यो भने हामी भरे तपाईँहरूलाई यसो जनावरहरू पनि देखाउन सक्छौँ। बाइचान्स सुप्री आयो भने मात्र है, भिडियोमा क्याप्चर भयो भने।
अनि जनावरहरू त पाउँछ नि यहाँ, बवाल बवाल पाउँछ नि, तर हामीलाई
पाउनु चाहिँ पाउँछ कि। अब बाइचान्स मृगहरू आयो भने चाहिँ त्यसलाई भिडियो गरिन्छ। अब बाइचान्स भालुहरू आयो भने त यो फोनहरू पनि कता कता हुन्छ, त्यो चाहिँ थाहा हुँदैन है।
झोला सोला खोलेर भागै सानो हुँदैन नि।
झोलाहरू पनि यहाँ जिउमा हुन्छ हुँदैन, त्यो चाहिँ अन्तिममा गएर मात्र थाहा हुन्छ। भालु भन्ने चाहिँ एकदम पनि खतरा जनावर हो, डेन्जर।
ओ हिमाल देख्यो, क्या बवाल देखिरहेछ हिमाल,
दामी दामी।
दामी दामी।
यहाँदेखि बवाल आउँछ अझै,
पर पनि देख्दैछ हिमाल,
यहाँदेखि यहाँदेखि यहाँदेखि
यस्तो डेन्जर है हिमाल। पाँचथरको फालेलुङबाट चाहिँ यसरी हिमाल देख्नु पाइन्छ। के यो जग्गाको नाम के अरे?
फालट।
होइन, सिर्लिङ्गे टार के भन्छ त्यहाँ,
सिलिङ्गे टाढै हो।
त्यो बवाल देखिरहेछ। कतिको जाडो भइरहेछ हौ।
आमामा जाडो त के हो के हो नि यहाँ।
कपडा हामी चेन्ज गर्दै गयौँ।
अछु
हिमाल त ऊ त्यो ठाउँ त्यो दामी,
पत्रै पत्र लाउँदा पनि नथाम्ने रहेछ यार।
क्या दामी बवाल देखिरहेछ पुरै। चराहरू पनि चिउ चिउ गरिरहेछ है। यस्तो बवाल गरी आज इन्जोय गर्ने मन थियो कि साथी हो, लास्टै जाडो भयो। हिमाललाई त हेर्दै बस्नु मन लागिरहेछ नि, के गर्ने यार, जाडो भइदियो। कति रमाइलो छ कि, कति रमाइलो छ। यो चाहिँ पाँचथरको फालेलुङमा हो, यस्तो बवाल छ कि आउनु होला तपाईँहरू पनि घुम्नु।
म त कराउँदो रहेछ।
माथिको डाँडामा पुग्नुपर्ने। आए भुल गरे मैले, भगवान गुहार्दै मन्दिर छैन। हिउँदो बर्खा लेक बेसी बेरियोट चढ्ने रनगन
बर्खा लेख बेसी गोठ चढ्ने रनबन कोसित गयो आज किन मसँग छैन मेरो मन।
माया छैन रनगन तुनुमाको धुनमा
टाढा परी जुनमा मन चरी उड्यो बनै छोडेर,
अहे तरी उड्यो मनै छोडेर, बनै छोडेर।
बनै छोडेर।
बुढी हिँड्ने मन
टिङ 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 टिङ
बुढी हिँड्ने गाडी तरी उड्यो छोडेर,
मन चरी उड्यो बनै छोडेर, बनै छोडेर।
बनै छोडेर। कति दामी खतरा हिमाल देखिरहेछ,
ओ गाइस, कस्तो छ त नि हाम्रो गीत चाहिँ है,
बबाल छ चिसो चिसो मौसममा पुरै
दामी दामी हिमालहरू देख्न पाइरहेको छौँ हामीले। एकदम चिसो छ है।
बबाल तरिकाले। लास्टै जाडो भयो, लास्टै जाडो। तपाईँहरू चाहिँ घुम्न आउँदा चाहिँ
फालेलुङ 4देखि चाहिँ उँभो लागेपछि चाहिँ एकदमै चिसो छ। तपाईँहरू घुम्न आउनुभयो भने चाहिँ एकदम तातो न्यानो कपडा लाएर आउनु होला। यहाँदेखि घुम्दै घुम्दै गइन्छ, यहाँदेखि थाप्ली हुँदै तिन सिमाना हुँदै धेरै ठाउँ घुमिन्छ। घुम्ने क्रममा धेरै राम्रो ठाउँहरू पनि एकदम सुन्दर जग्गाहरू, राम्रो ठाउँहरू छ।
जग्गाहरू पनि छ। अहिले हामी देखाउँछौँ त्यो ठाउँमा पुगेर।
यहाँ माथि जस्ट एउटा फुटबल खेल्ने ठुलो ग्राउन्ड पनि खनिएको छ। हामी ग्राउन्डकै छेउमा छौँ अहिले। ग्राउन्ड यहाँदेखि उतापट्टि छ, हामी यतापट्टि छौँ।
यता होइन ग्रहण त,
ग्राउन्ड नि यो माथिदेखि यहीँ हो। हामी चाहिँ ग्राउन्डको यतापट्टि रोडै रोड अहिले हिँडिरहेको छौँ। जाडो चाहिँ चिसो चिसो मौसम छ,
यहाँ माथि आकाशमा बादलहरू कस्तो चाहिँ लागिरहेको छ त, कागहरू उडिरहेको छ पुरै।
दामी छ। लेखेको भए छु म अचेलाले सूर्य छेकिँदैन नाचु गाउँ र म आजै हो, भोलिको दिन देखिँदैन। ए तिमीमा आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जुबान मलाई देऊ ओहो हो ए ए ओ हो ए सिमो ए सिमो ए सिमो
ल ल ल ओ काग पनि यसरी रमाइरहेछ त्यहाँ माथि। काग यो यो कति दामी गरी हिमाल देखिरहेछ,
यो यो कति माथिको यो त्यति राम्रो दृश्य देख्नु पाइँदैछ। जे होस् एकदम खुसी लागेको छ, जाडो भए पनि ज्यानलाई तातो बनाएर।
हामीलाई तातो भइरहेछ। त्यो माथिको डाँडामा अहिले हामी पुग्ने सम्भावना छ कि छैन?
सम्भावना छ त्यो डाँडासम्म त पक्कै पनि हामी पुगिन्छ।
पक्कै पनि हामी पुग्नै पर्ने हुन्छ। हामीले यस्तो दामी हिमाल हेर्दै हेर्दै कुन कुन हिमाल, कुम्भकर्ण होइन,
कुम्भकर्ण हो।
कुम्भकर्ण यहाँ नआएको पनि धेरै भएछ। आज बल्ल बल्ल लक्ष्य पुरा भएको छ, सपना पुरा भएको छ गाइज।
आज हामी त्यो डाँडादेखि पुग्यौँ भने आज हिमाल एकदम राम्रो देख्न सक्छौँ। त्यो डाँडासम्म हामी अवश्य पुग्नेछौँ, देखाउनेछौँ हामी हिमालहरू।
त्यो ठाउँमा गएर दृश्य है कस्तो बवाल बवाल रहेछ हाम्रो।
यात्रा हाम्रो चलिरहेछ एकदम।
देखिए गाइस, पाँचथरको यो फालेलुङबाट चाहिँ यस्तो हिमालहरू देख्नु पाइन्छ कि पुरै डाँडामा धुम्म भएर चाहिँ हामी चाहिँ यहाँ घुम्न आएको छौँ। बबाल तरिकाले यस्तो दामी दृश्य देख्नु पाइन्छ कि पुरा चिसो चिसो मौसम रहेछ, लास्टै चिसो भइरहेछ, घाम लागिरहेको छैन। घाम लागेको भए तातो न्यानो हुन्थ्यो, तर हामीसँग योभन्दा खतरा खतरा ज्याकेटहरू छ झोलामा।
तर हामी अहिले निकाल्दैनौँ, जाडो हामी सहन सकिरहेको छौँ अहिले।
अनि यति राम्रो छ कि
होस्, निकाल्न चाहिँ निकालेको छैन ज्याकेट चाहिँ, मैले चाहिँ एक पत्रसम्म चाहिँ निकालिसकेँ।
यो हिमालदेखि मन घर फर्किने मन नै छैन कि।
यो हिमालको कसम, तिम्रो कसम अनि मेरो कसम भनेर त्यो
वा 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 वा, फेरि अर्को अर्को।
अरू त कुन हान्नु र मलाई। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायो, यी हातले सधैँ सधैँ नेपाल लेख्न पायो, नेपाल लेख्न पायो। धन्यवाद।
Thank you निश्चल भाइलाई धेरै धेरै धन्यवाद। अनि के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छाड्नु होला, हो कि होइन?
एकदम सही।
यति राम्रो ठाउँ छ कि यो जग्गातिर होइन तपाईँहरू घुम्न आउँदा चाहिँ बिहानै आउनुपर्ने हुन्छ। दिउँसो अब धेरै दिउँसो आयो भने यसरी बादल लाग्छ होइन, कहिलेकाहीँ धुम्म भइदिन्छ। वेदरले साथ दिँदा,
कहिलेकाहीँ धुम्म हुन्छ, कोही बेला खुल्ला पनि हुन सक्छ। र आफ्नो
वेदरले साथ दिनु पनि सक्छ, नदिन पनि सक्छ। अहिले भने चाहिँ हामी यहाँ बोर्ड देखाउँछ कुन ठाउँहरू छ है। के लेखेको रहेछ गाइस, कमेन्ट गर्नु होला है।
सो गाइस हामी चाहिँ यहाँ फोक्टे भन्ने जग्गामा आइपुगेको छौँ होइन। अनि निश्चल भाइ कस्तो छ त अनि आजको दिन?
एकदम राम्रो छ,
हो र कतिको रमाइलो भएको छ अनि?
रमाइलो त भइहाल्छ। यसै पनि मौसम उक्लिसक्यो, सफा भइसक्यो। अघि डुम्म थियो, अहिले सफा भइसक्यो। यसै पनि रमाइलो त भइहाल्ने भयो आज।
बबाल रमाइलो छ। तपाईँहरूलाई यहाँ घोडा देखाउँछ है, घोडा हान्छ यहाँ चौरी, यो चाहिँ गोठहरू हो। यस्तो जग्गा छ फालेलुङमा चाहिँ, एकदमै राम्रो चौरी, चौरी गाई यो चाहिँ।
सिङ चाहिँ खतरा
बबाल छ, यसको सिङले भेटायो भने यो त के भन्छ तोले,
सादा सुत्ता छ।
यसलाई त के अरे यत्रो भएपछि मार्छ होइन।
कुनै पनि एउटा खान्छ, कुनै राख्छ।
तल पनि बाख्राहरू चरिरहेको रहेछ। आज हामी चाहिँ दुईजना मात्रै भइयो, अरू साथीहरू नेक्स्ट टाइम आउने भनिरहेको छ हो। माथि गोठ यो चाहिँ, यो पनि चौरी नै होइन, हान्छ कि क्या हो,
सिङ भाँचिएको रहेछ यसको चाहिँ।
यसको सिङ देखेर चौरी है। ओहो सिङ भाँचेको रहेछ यसको चाहिँ। यहाँ छ घोडा एउटा,
यसकोमा त्यसो जस्तो छ त घोडा जस्तो चौरी कराउँदै या
कति रमाइलो जग्गाहरू छ है। लात पो हान्छ नि घोडा त, बनाउँछ र फेरि साथी टुसारो चाहिँ यसरी जमिन्छ यहाँतिर, पुग्दैन बाबा लिएर निधारसिधा पुग्दैन। पानी त खतरा, यहाँ त गोठ छडेको रहेछ, यहाँ खतरा जमिरहेछ। सिसा भन्नु बराबर भन्छ नि, यति पानीले नै जमिएको नि।
अझ सिसा
टोइलेट गोठ चाहिँ अहिले चाहिँ मान्छे बस्दैन रहेछ यहाँ चाहिँ। यो रुख कस्तो बवाल देखिरहेको छ त यहाँ। ठिकै सल्लाह भन्छ यसलाई चाहिँ। डाँडातिरको गोठहरू चाहिँ यस्तो हुन्छ, टक्कसँगले हिउँहरू पनि असिनु पऱ्यो, केही नहुने डेन्जर छाजा नि हेर्नुहोस् यस्तो पुरै।
पाङलाङ भन्छ यसलाई चाहिँ, पाङलाङ भन्छ यसलाई।
यसले चाहिँ केलाई चाहिँ
यो छाको यो काठलाई पाङलाङ भन्छ।
के को यो चाहिँ
यो के को सल्लाहको,
यसको होइन, यही सल्लाह हो।
यो सल्लाहको फुटाएर निकालेर चाहिँ पानीले यसलाई पाङलाङ भन्छ।
हावा यस्तो चलेर त्यहाँ माथि पुगेर कुदेको त यहाँदेखि त निस्किनु। चिसो छ मौसम आज चाहिँ, तैपनि हामी चोड गरिरहेको छौँ के गाइज होइन। तपाईँहरूलाई यहाँतिरको दृश्यहरू देखाउनेछौँ। पहिरो रहेछ उकालो बाटो चाहिँ यसरी हिँड्नुपर्छ हामी चाहिँ। पुरै 360 भ्यू कस्तो लागिरहेको छ त गाइज पुरै।
हामी माथि निस्किसकेको भन्नुपर्छ हो।
लास्टै थाकियो, लास्टै थाकियो। यस्तो चट्टानहरू हिँड्नुपर्ने हुन्छ। सास पनि लास्टै बढ्यो। गाडी पनि आउँछ यहाँ माथि सिमानासम्म नै।
यो देखेको जग्गालाई चाहिँ फोक्टे भन्छ। जाडो पनि भयो, गर्मी पनि भयो, दुइटैमै लास्टै गाह्रो भयो पुरा। डाँडातिर चाहिँ हावा यसरी चल्छ क्या, आम्मा क्या खतरा गरी। कति राम्रो राम्रो ठाउँ छ है। पुरा कुम्भकर्ण हिमाल देख्दैछ। यो हावा चलेर ए यहाँ माथिको त सबै होमस्टे होइन, यहाँ माथि एउटा डाँडामा रहेछ। यतिर घुम्न आउँदा चाहिँ यसरी गोठहरू पाउँछ, होमस्टेहरू छ। क्या गजब गजब, हिँड्ने बानी नभएर सास बढेर बढेर फेरि हावा पनि कस्तो चिसो चलेको। गोठ पनि भत्किएको छ यहाँ त। अरे पहिला त राम्रो थियो। सो फाइनली गाइस हामी चाहिँ अब तिन सिमाना भन्ने जग्गा आइपुग्न लाग्यो। कस्तो छ त भाइ?
दामी दामी।
हो र के भयो, अल्छी लाग्दो बोलिरहेको छ नि।
जाडोले गर्दा धेरै बोल्न गाह्रो भइरहेछ, त्यही हो।
एकदम चिसो हावा चलिरहेछ होइन,
कम्तीमा घाम चाहिँ छुन सकिएको छैन।
टोपी छोड्नु सकेको छैन वास्तविक भन्नुपर्दा चाहिँ। अनि यो होटलहरू छ नेपालको होमस्टेहरू छ, गोठ स्टेहरू छ। घुम्न आयो भने चाहिँ यतातिर सुत्ने
उताको पल्लो चाहिँ फेरि तामाङको क्याम्प हो।
इन्डियाको हो, लज हो यो चाहिँ। चाहिँ रमाइलो छ ठाउँ।
तल तिरपाल चाहिँ किन गर्यो त्यो?
त्यो भेडी गोठ होला, तल देखिन्छ यो हरियो हरियो अनि भेडी गोठ होला। यो चाहिँ गोठहरू ज्यादा छ यतातिर। हावा चलेर लास्टै जाडो भयो पुरै। यो यहाँतिर चाहिँ के अरे चुल्ठे भन्छ होइन, चुल्ठे नेपाल, यता चाहिँ नेपालपट्टि हो। यो सबै देख्ने नेपाल हो। यस्तो डेन्जर हावा चल्छ कि यहाँ, आमामा। लास्टै हावा चल्छ पुरै होप्ने गरी हावा चल्छ। ओए कति चिसो, ब्युटिफुल प्लेस। हावाले नै गाह्रो भएको, हावाले नै गाह्रो भएको। यता होइन बाटो, खाजाको व्यवस्था हुन्छ। दाको त यार यो होटलमा जाउँ भनेको, हावा लास्टै चिसो चल्यो पुरै। आइसकेको छ। लास्टै चिसो।
घमाइलो गरौँ न कान्छी रमाइलो, धनै नाचौँ पालङ गाउँदै, आहै हात समाउँदै, खारेलुङको डाँडैमा हावा सरर, तिमीसँगै घुम्न जान लाग्यो रहर हो, तिमीसँगै घुम्न जान लाग्यो रहर।
घमाइलो गरौँ न हामी रमाइलो। हो
यो मौसम लिम्बूको हो यो गाना,
कसरी गाना होइन, मौसम लिम्बूको
मौसम लिम्बू, मौसम लिम्बू भनेपछि
मलाई थाहा छ। मौसम हामीसँगै साथी हो, मौसम राईको गीत हो। अहिले चाहिँ हामी याङतारू
एकदम है।
याङ तरी
याङदार चोकमा चाहिँ उसको गाना गाइरहेको छौँ है, एकदम रमाइलो भइरहेछ।
होमस्टेलमा छौँ। उसको गीत गायौँ, रमाइलो भइरहेछ।
सबै दाईहरूसँग भेट भएको छ है होइन, सबैले इन्जोय हो, एउटा लाइफ हो नि त होइन, सबैले इन्जोय गर्नुपर्छ। इन्जोय नै गरिरहेको छौँ, इन्जोयको टाइपमा नै भिडियो नि बनाइराख्नु भएको छ दाइले होइन, एकदम रमाइलो लाग्छ, म त्यहीमा खुसी लाग्छ क्या।
इन्जोय हो।
ओके।
मौसम लिम्बू भनेको चाहिँ कहाँको हो त?
मौसम लिम्बू भनेको चाहिँ हाम्रै त्यो माथिल्लो गाउँको थामसङ हो क्या ऊ चाहिँ होइन।
मौसम भनेको
मतलब थम्स अहिले।
चार मेमेको हो,
साबिक मेमे।
साबिक मेमेको।
ओके
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथी लेखेको पीर, जिउँदै मर्ने हो अभागी देखेर, हिरा मोती सुनो चाँदी सजिएर गयो तिमी विदेशमा गएपछि, यो दुखीलाई भुल्यो पनि। यस्तै हो क्या होइन। एउटा लाइफ एउटा
हावा चाहिँ तर यो बोटमा एउटै नछिर्ने बनाएको रहेछ तातो। बाहिर निस्किनु
तातो एउटा पान्ने न पानी
के गर्नु के गर्ने?
टुक्का हान्ने, एउटा शैली हान्ने, एउटा के अरे
ल हान्नु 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 हान्नु।
हानिदिइहाल्छ।
लाइफको बारेमा। लाइफ भन्ने कुरा होइन एउटा हुन्छ नि होइन, लाइफ भन्ने कुरा सबैले जिउनु पर्ने हो होइन, सबैले गर्नुपर्ने नै हो होइन, आफैले आफैले गर्नुपर्छ। अरूको कुरा ए हुन्छ नि, समाजमा हुन्छ नि त, समाजमा हुन्छ, समाजमा जे भन्छ नि, अब दाइले मलाई के भन्ला नि त होइन, दाइले मलाई के भन्छ, ए भाइ यस्तो गरे भन्छ नि, तिमी मेरो ठाउँमा उसले भनेको छ गर्छ, गर्नु नि पर्छ होइन। तर नि एउटा उनीहरूले मलाई लाइफ बनाइदिने होइन, एउटा आफूले आफूले बनाउनु पर्ने हो। एउटा लाइफ भनेको सेटल गर्नुपर्छ आफूले आफूले होइन, एकदम राम्रो गर्नुपर्छ, आफ्नो लाइफ आफूले सेटल गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सबैले राम्रै गर्नुपर्छ होइन, सबैको एउटा राम्रै
हजुर, तातो पानी खानुहोस्।
ओके
गर्नुपर्छ, त्यही हो होइन। त्यही भन्छु म चाहिँ, किनकि उनीहरूले होइन एउटा उनीहरूले एक माना चामल खा भने दिँदैन होइन, दिन्छ दिँदैन नि होइन। एउटा लाइफ भनेको आफूले आफूले सङ्घर्ष गर्ने हो, आफूले आफूले भोग्ने हो, आफूले आफूले गर्नुपर्छ क्या दाइ होइन।
सही हो।
यति कुरा चाहिँ म भन्छु सिधै, यति
ठिकै हो।
ओके
हो क्या मेरो भन्ने नै यति हो दाइ।
ओके।